नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। दार्जिलिङ सरकारी महाविद्यालयको छात्र संसदले महाविद्यालयको फिजिक्स विभाग भवनलाई पूर्ण रूपले भत्काएर नयाँ बनाउनु पर्ने माग गरेको छ। तर यदि यो भवनलाई मर्मती मात्रै गरिए छात्र संसदले विरोध गर्ने पनि चेतावनी दिएको छ। यद्यपि छात्र संसदले दार्जिलिङ पहाडमा राज्य विश्वविद्यालय स्थापना हुने पक्कापक्की भएपछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन पनि भुलेन। मुख्यमन्त्रीलाई धन्यवाद दिनुको अर्को कारण दार्जिलिङ सरकारी महाविद्यालयका केही विषयका शिक्षकको नियुक्तिको आदेश आउनु पनि हो। तर 100 वर्षभन्दा पुरानो दार्जिलिङ सरकारी महाविद्यालयको फिजिक्स विभाग भवनलाई केवल मर्मती गरेर टाटो मार्ने काम मात्रै गरिए विरोध जनाउन अघि आउने पनि छात्र संसदले चेतावनी दिएको छ।
यहाँनिर त पुरा डर लागिरहेको छ, किनभने माथिनिर हाम्रो डिपार्टमेन्टको माथिल्लो दुई तला चाहिँ क्र्याक भएर गएको छ पुरा भुइँचालोले 2015को सायद अर्थक्विकले गर्दाखेरि हामीलाई पढ्नु पनि एकदमै साह्रो परिरहेको छ, किनभने हामी पढ्नुभन्दा पढ्नु कि यता माथिको टेन्सन पो हेर्नु कि हो, हामीलाई साह्रो त पुरा साह्रो परिरहेछ। म चाहिँ यति भन्न चाहन्छु कि अब यो छिटोभन्दा छिटो यसलाई नयाँ बनाइदिने हामी दरकार गर्छौँ। हामी जति पनि अब ठुलो ठुलो गभर्मेन्टकोहरू मान्छेहरू हुनुहुन्छ, आएर एकखेप भिजिट गरिदिनुहोस्। हिजो मात्रै डिएम आउनु भएको छ, तर हेरेर मात्रै जानुभयो। कुनै के भन्नुभएको थियो, खासमा यो बनाइदिन्छु चाहिँ भन्नुहुँदै थियो अरे, तर फुल बनाइदिन्छु भन्नुभएको थिएन अरे। तर अब हामी पढ्नुपर्छ यता, म्याडम आएर पढ्नु त हुँदैन हो। त्यही कारण हामीलाई कति अब डिफिकल्टिज भइरहेको छ, अब म्याडमले पनि हाम्रो बुझिदिनु पर्यो। अन्त त्यही कारण हामीलाई चाहिँ यो चाहिँ छिटोभन्दा छिटो रिपेयर गरिदिनु होइन, तर टोटल्ली यसलाई भत्काएर चाहिँ नयाँ बनाइदिने हामी यहाँबाट दरखास्त गर्छौँ।
यदि डिएमले अघि तपाईँले भनिहाल्नु भयो माने डिएमले चाहिँ रिपेयर खालि गरिदिने भनेर यदि कुनै पनि प्रस्ताव आए तपाईँहरूको छात्र सङ्गठनकोबाट कस्तो पहल गर्नुहुन्छ?
हामी त यही भन्न चाहन्छौँ कि अब हामी पढ्ने त यतै हो, हाम्रो स्टुडेन्टहरू हो, के भयो भने हाम्रो स्टुडेन्टहरूलाई के हुन्छ? अन्त हाम्रो स्टुडेन्टहरूलाई हामी त त्यो मार्नु अब यताउति के क्याजुअलिटिज भयो भने त हामी केही पनि गर्नु सक्दैन। त्यही कारण चाहिँ अब हामी यति भन्न चाहन्छौँ हाम्रो यो उसबाट कि हामी योभन्दा छिटोभन्दा छिटो हामीलाई यो बनाइदिनुहोस्। हामीलाई यो रिपेयर होइन, हामीलाई चाहिँ डल्लै नै नयाँ बनाइदिने हामी यहाँबाट दरखास्त गर्छौँ। किन हामी हामी त्यहाँ अगेन्स्टमा पनि गएको होइन हजुरको कि गर्नुपर्छ भनेर, तर अब हामीले चाहिँ यो छिटोभन्दा छिटो बनाइदिनै पर्ने भएको छ। तपाईँहरूले अब हिजो डेमा आएर आफै भिजिट गर्नुभयो, कस्तो देख्नु भएको छ सबैले हो, त्यति भन्छ।
हिजोको जुन भिजिट हेरेर है, माने तपाईँहरूले एउटा नजरअन्दाज गरेर कतिको आशावादी रहनु भएको छ?
हजुर, हामी आशावादी त पुरा छौँ, किनभने अब डिएम आएर एकखेप भिजिट गरिदिनु भयो, हेरिदिनु भयो, अब हाम्रो यो बनाइदिन्छ भनेर हामी आशा राख्छौँ, हामी होप राख्छौँ। अब होप नतोड्ने चाहिँ अब डिएमले सायद होप नतोडिदिनुहुन्छ। हामीलाई यो छिटोभन्दा छिटो यो हामीलाई बनाइदिने दरकार छ यतानिर। तपाईँ हिजो खासमा आएर सबै हेर्नु भएको छ। यहाँनिर पहिला पनि एउटा रिपोर्ट मतलब माथिबाट मान्छे आएर हेरिदिनु भएको थियो अरे, यो बिल्डिङ एकदमै कहिले पनि क्र्यास गर्नु सक्छ, कहिले पनि झर्नु सक्छ। हामी त अब यहाँ पढ्नु आएको होइन, यहाँ हामी त्यो टेन्सनमा पढ्नु कि अब त्यो गर्नु, हामी के गर्नु अब त्यो तपाईँ जान्नुहुन्छ ठुल्ठुलो मान्छेहरू। त्यो डिएमलाई एकखेप दरखास्त गर्छ, यो चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीलाई बनाइदिने हामी दरखास्त गर्छौँ। के गरिदिनुहुन्छ भनेर हामीलाई आशा छ, किनभने हामी त स्टुडेन्ट हो। अब यो त बङ्गाल सरकारकै पर्छ खासमा त कलेज त, त्यही कारण अब उनीहरूले पनि हेरिदिनु पर्ने हो। यो जिटिएमा पर्ने उस होइन, गभर्मेन्ट कलेज होइन यो त। अब सबै प्रायः जस्तो जति पनि गभर्मेन्ट कलेजहरू छ यो बङ्गाल सरकारको निम्ति हाम्रो पनि एउटा हो। त्यहाँदेखि सबैले अब त्यहाँ फेसिलिटिज जुन छ हामीलाई त्यो पनि चाहिएको थियो खासमा, त्यो हाम्रो फुलफिल पनि हुन सकेको छैन। तर अब हामीले भन्छौँ हामीलाई चाहिँ फुलभन्दा फुल यता हामीलाई चाहिँ उयस गर्ने अब क्विक एक्सन चाहिएको छ। यतानिर चाहिँ हामीलाई छिटोभन्दा छिटो यता रिलिफ चाहिएको छ। अब हामी यसरी त बस्नु सक्दैनौँ। अब तपाईँ धेरै कुराहरू छ यो कलेजमा, तर अब यो एउटा मेन क्राइटेरिया चाहिँ हो हाम्रो यो फिजिक्स डिपार्टमेन्ट, यसलाई चाहिँ छिटोभन्दा छिटो बनाइदिने दरखास्त गर्छौँ। डिएम आउनुभयो, एकखेप भिजिट गरिदिनु भयो, हेरिदिनु भयो, हामी आशावादी छौँ कि अब एक्सन के कुरो एक्सन गरिदिनुहुन्छ भने अब मेरो मनभित्रबाट हाम्रो स्टुडेन्टबाट हामीलाई गरिदिन्छ भन्ने आशा छ।
नमस्कार। सर्वप्रथम हामी गभर्मेन्ट कलेजका छात्र संसदका स्टुडेन्ट्स काउन्सिलका मेम्बरहरूको तर्फबाट हामी राज्यकी मुख्यमन्त्री, माननीय राज्यकी मुख्यमन्त्रीलाई हाम्रो राज्य विश्वविद्यालयको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र साथसाथै हामीले सिएम आउनु अगाडि प्रेस मार्फत नै एउटा वाट्सएप रिक्वेस्ट गरेको थियौँ कि हाम्रो कलेजमा भिजिट आइदिनु भनेर, तर उहाँ आउनु सक्नु भएन, कारण कलकत्तामा जुन चाहिँ माझिरघाटमा ब्रिज सरी फ्लाइओभर जुन चाहिँ कोल्याप्स भएको थियो त्यसै कारणले गर्दा उहाँ ब्याक हुनुभयो। र उहाँ नआए पनि उहाँले हाम्रो कलेजमा डिएमलाई पठाइदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र कतिवटा जस्तै म्याथमेटिक्स डिपार्टमेन्टहरूको हामीले प्रब्लमहरू पनि राखेको थियौँ, त्यहाँ म्याथमेटिक्स डिपार्टमेन्टमा पनि टिचर्सहरू आउने भयो, लाइब्रेरियनहरू पनि आउने भयो, माइक्रोबायोलोजीको टिचर्सहरू पनि आउने भयो र साथसाथै फिजिक्स डिपार्टमेन्टको लागि पनि रिकन्स्ट्रक्सनको लागि उहाँ हाम्रा स्पेसल सेक्रेटरीले फन्ड पठाइदिन्छु भनेर भन्नुभएको रहेछ। तर उहाँले भन्नुभएछ कि complete construction is not possible भनेर भन्नुभएछ प्रिन्सिपललाई, तर हामीलाई चाहिँ रेनोभेसन चाहिँ चाहिएन, हामीलाई कम्प्लिट कन्स्ट्रक्सन चाहियो। किनभने जसरी आज अस्तिको दिन जसरी माझिरघाटको जुन चाहिँ त्यो फ्लाइओभर कोल्याप्स भयो, त्यसरी नै भोलिको दिनमा त्यो फिजिक्स डिपार्टमेन्ट पनि त्यसरी नै झर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई कति अब ह्याम्पर हुनसक्छ। अन्त त्यसै कारणले चाहिँ हामीलाई रेनोभेसनको चाहिँ दरकार छैन, हामीलाई चाहिँ कम्प्लिट कन्स्ट्रक्सनको नै दरकार छ।
नमस्कार, म सुलभ राई र हामी दार्जिलिङ गभर्मेन्ट कलेजको छात्र संसदको मेम्बरहरू र हामी यहाँ आज प्रेसमा आएर हामीले के भन्न चाहन्छौँ भने यो हाम्रो जुनै विगतको वर्षमा जुन चाहिँ फिजिक्सहरू ड्यामेज भएको थियो र कतिवटा त्यहाँनिर काम हुन सकेको थिएन र बहिनीले भनिसकेको छ है। त्यो अगाडि हामीले एउटा फाइल रेडी गर्दा चाहिँ उहाँले सिएमले नि आफूले इन्ट्रेस्ट दिएर होइन त्यो उहाँले त्यो काम चाहिँ छिटो गरिदिनु भनेको थियो र डिएमले पनि आएर भिजिट गरिसकेको छ र साथै साथ उयो हाम्रो मङ्पुमा भइरहेको जुन चाहिँ यो युनिभर्सिटीको जो चाहिँ ऐलान गरेर जानुभएको थियो है हाम्रो सिएमले र उहाँलाई पनि त्यस कुरालाई पनि हामीले प्रेस मार्फतबाट हामीले भनेर सिएमलाई हामीले धन्यवाद दिन चाहन्छौँ र साथै साथ जिटिए चेयरम्यानलाई पनि अनि साथै साथ भाइस चेयरम्यानलाई पनि हामीले धन्यवाद दिनुको लागि हामी यहाँ प्रेसमा आएको र हाम्रो सम्पूर्ण हाम्रो स्टुडेन्ट युनियन काउन्सिलबाट सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
गोर्खा दुःख निवारक सम्मेलनले 7 सेप्टेम्बरको दिन आइडी प्रधान स्मारक अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिताको आयोजना गर्ने भएको छ। विद्यार्थीहरूको बौद्धिक विकासलाई ध्यानमा राखेर नै गोर्खा दुःख निवारक सम्मेलनले विगत 30 वर्षदेखि लगातार यो प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ, जसमा दार्जिलिङका विभिन्न विद्यालयका विद्यार्थीहरूले भाग लिनेछन्।
नमस्कार।
दार्जिलिङ टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन जनाउँदै जनाउन चाहन्छु कि गोर्खा दुःख निवारण सम्मेलन दार्जिलिङले हाम्रा विद्यार्थीहरूका बौद्धिक विकासको निम्ति अनि उनीहरूले विभिन्न प्रतियोगिताहरूमा भाग लिन पाउन् भन्ने उद्देश्य राखेर आइडी प्रधान स्मारक अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता सुरु गरेको अब 30 वर्ष भयो। यो वर्ष पनि यो प्रतियोगिता आगामी 7 सेप्टेम्बर 2018 को दिन सुसम्पन्न हुनेछ। यो वर्षको प्रतियोगितामा Darjeeling Government High School, Mahatma Gandhi High School Bhotebasti, Municipal Girls High School, RKSP Boys Higher Secondary School, Saint Michael Higher Secondary School अनि Saint Roberts Higher Secondary स्कुलले भाग लिएका छन्। प्रत्येक स्कुलका दुईजना विद्यार्थीहरू यस प्रतियोगितामा प्रतियोगी रहनेछन्। जम्मै विद्यार्थीहरूले केही न केही रूपमा पुरस्कार पाउन सक्ने यो प्रतियोगितामा विशेष गरेर सर्वाधिक अङ्क प्राप्त गरेर सर्वश्रेष्ठ बेस्ट क्विजर हुने प्रतियोगीलाई एलबी राई स्मारक नगद राशि पुरस्कार पनि दिइनेछ। एलबी राई दार्जिलिङका एकजना प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो। उहाँ गोदिनिसाका सदस्य, शुभचिन्तक, अनुदानदाता अनि यो हाजिर जवाब प्रतियोगितासित सुरुदेखि नै संलग्न रहेर सम्पूर्ण कुराहरूको व्यवस्था मिलाउनुहुन्थ्यो। उहाँको नाउँमा यो पुरस्कार राशिको प्रायोजना उहाँको सुपुत्र श्री नोएल राई अनि परिवारहरूले गर्नुहुन्छ। यस वर्षको प्रतियोगितामा विशेष गरेर श्रीमती कमला निरौला बुद्धिस्ट कन्या प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापिका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँ सेन्ट ट्रिजा प्राथमिक विद्यालयबाट स्थानान्तर भएर बुद्धिस्ट प्राथमिक पाठशालामा आएपछि यो बुद्धिस्ट प्राथमिक पाठशालालाई राज्य स्तरको पुरस्कारहरू पनि जित्न उहाँहरू सक्षम हुनुभयो। शिक्षा क्षेत्रमा उहाँको खुबै ठुलो अतुलनीय योगदान रहेको छ। अर्को सूचना विशेष गरेर गोर्खा दुःख निवारण सम्मेलनले हाम्रा सङ्गीतका स्रष्टाहरूलाई गोदुनिस सङ्गीत पुरस्कारले पनि पुरस्कृत गर्दै आएको यहाँहरू सबैलाई विदितै छ। यो वर्ष पनि यो पुरस्कार प्रदान गरिनेछ। गत 31 अगस्त 2018 को दिन सम्मेलनको कार्यकारिणी समितिको मासिक सभा बस्यो। यो सभामा सर्वसम्मतिले नेपाली सङ्गीतका लोकप्रिय विशिष्ट स्रष्टा गायन क्षेत्रमा श्री कुमार सुब्बालाई अनि वाद्यवादन क्षेत्रमा मादल वादक लोकगीतका जानिबकार श्री दिलीप विश्वलाई गोदुनिस सङ्गीत पुरस्कार प्रदान गर्ने निर्णय भएको छ। यो पुरस्कार यहाँहरूलाई नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2018 को फाइनलको दिन आगामी 6 अक्टोबर 2018 को दिन प्रदान गरिनेछ। यी दुई पुरस्कारहरूको प्रायोजक श्रीमती इन्द्रकला प्रधानले आफ्नो पूजनीय पति स्वर्गीय रुद्रकुमार प्रधानको स्मरणमा प्रायोजना गर्नुहुन्छ। विगत वर्षहरूमा पनि श्रीमती इन्द्रकला प्रधानले नै यो पुरस्कारको प्रायोजना गर्दै आउनुभएको हो। यसकारण हाजिर जवाब प्रतियोगितामा भाग लिने विद्यार्थीहरू अनि सङ्गीतका यी स्रष्टाहरू श्री कुमार सुब्बा अनि श्री दिलीप विश्वलाई म अगुवाई बधाई दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदछु। अनि विशेष गरेर आगामी 7 सेप्टेम्बर 2018 को दिन हाजिर जवाब प्रतियोगितामा गोर्खा दुःख निवारण सम्मेलनका सम्पूर्ण सदस्यहरू, शुभचिन्तक, अनुदानदाताहरू, स्कुलका शिक्षक शिक्षिका, छात्र छात्राहरू, अभिभावकहरू अनि जम्मै जनसाधारणहरूलाई यो सूचनालाई नै निमन्त्रणा ठानेर गोदुनिस भवनमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम बिहान 11 बजेदेखि गोदिनिसा रङ्गशालाको पद्मा देवान स्मृति मञ्चमा हुनेछ। धन्यवाद।
दार्जिलिङमा मानसिक रोगीहरूको संख्यामा निकै वृद्धि भइरहेको प्रोजेक्ट आउटरिच फाउन्डेसनले दावी गरेको छ, जसको कारण यो फाउन्डेसनले वर्षमा 250 जना भन्दा अधिक मानसिक रोगीलाई उपचारको लागि सिक्किम लाने गरेको बताएको छ। प्रोजेक्ट आउटरिच फाउन्डेसनले विगत 7 वर्षदेखि मानसिक रोगीहरूमाथि काम गर्दै आइरहेको छ, जसले दार्जिलिङमा मानसिक रोगीहरूको संख्यामा वृद्धि भइरहेको बताएको छ। यसै विषयलाई ध्यानमा राखेर आगामी 22 सेप्टेम्बरको दिन सिक्किम मणिपाल अस्पतालका डाक्टरहरूको सहयोगमा यहाँको हेडन हलमा स्वास्थ्य शिविरको आयोजना गरिने भएको छ। Project outreach foundation, Namaste foundation र सिक्किम मणिपाल अस्पतालको संयुक्त पहलमा हुने यस स्वास्थ्य जाँच शिविरमा मानसिक रोग साथै अन्य रोगहरूको पनि जाँच गरिने भएको छ।
सबैजनालाई नमस्ते। मेरो नाम बासु राई, म प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनको फाउन्डर हो। अनि अघि यहाँ बहिनी पिङ्की बहिनीले भन्नुहुँदै थियो, फर्स्ट टाइम दार्जिलिङमा योपालि एउटा मेगा हेल्थ क्याम्प गर्ने हामीले प्रोग्राम राखेको छौँ। यसमा यहाँ पिङ्की बहिनी को नमस्ते फाउन्डेसन, प्रोजेक्ट रिचिङ आउट र हेडन हल मिलेर सिक्किम मणिपाल हस्पिटलबाट एउटा मेडिकल क्याम्प गर्ने हामीले यता विचार राखेको। हामीले पहिल्यैदेखि सल्लाह थियो, योपालि 22 तारिकको दिन शनिबारको दिन पर्छ र यो हेडन हलमा हुनेछ। बिहान 9 बजीदेखि लिएर सायद 5-6 बजीसम्म हुन्छ होला। र यो हेल्थ क्याम्प गर्नुमा इन्ट्रेस्टेड चाहिँ हाम्रो माथि सिक्किम मणिपाल हस्पिटलकै डक्टर्सहरू इन्ट्रेस्टेड हुनुभएको कारण धेरै वर्ष भयो, 6-7 वर्ष अगाडिदेखि नै यो प्रोजेक्ट चलिरहेको र यहाँ नमस्ते फाउन्डेसनको द्वारा पनि हामीले धेरै मानसिक रोग भएको बिमारीहरू उहाँ लाँदाखेरि डक्टर्सहरू आफैले भन्नुभयो होइन दार्जिलिङमा एउटा हेल्थ क्याम्प गर्नु धेरै आवश्यक छ, किनभने यो मेन्टल इलनेस भएको पेसेन्टहरू यो एरियाबाट धेरै आयो भनेर उहाँहरूले एउटा डेटा कम्पाइल गर्नुभएको रहेछ र उहाँहरू आफै इच्छुक भएर गर्नुभएको। यसमा विशेष इन्ट्रेस्टेड डक्टर चाहिँ डक्टर आयल शर्मा, हाम्रो पहिला एसटिएनएम हस्पिटलको त्यहाँ सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँले नै यो कुरालाई अगाडि बढाउँदा डक्टर विष्णु शर्मा जो त्यहाँ सिनियर रेसिडेन्ट डक्टर हुनुहुन्छ र साइकेट्री डिपार्टमेन्टको एचओडी हाम्रो श्री डक्टर त्यो सञ्जीव दत्त पनि इन्ट्रेस्टेड भएर चाहिँ उहाँहरूको इनिसिएटिभ र हाम्रो ठिकै सरसल्लाह मिल्दाखेरि चाहिँ मणिपाल हस्पिटल को मेडिकल सुपरिन्टेन्डेन्ट त्यहाँ डक्टर गौतम देव उहाँ पनि स्वयं योपालि आफै म पनि आउँछु भनेर चाहिँ यो 22 तारिक शनिबारको दिन तकरिबन 8वटा डिपार्टमेन्टहरू आउँदैछ, जसमा साइकियाट्री भयो, पिडियाट्रिक, अर्थो, अप्था, गाइनो, लिएर स्किन, अनि एकजना डक्टर नयाँ हुनुहुन्छ, उहाँले चाहिँ रेस्पिरेटरी डिजिजमाथि काम गर्नुहुँदो रहेछ र उहाँहरू पनि आएर चाहिँ एउटा राम्रोसँगले चाहिँ एउटा ठुलो हेल्थ क्याम्प गरौँ भन्ने उहाँहरूको पनि विचार, हाम्रो पनि विचार गर्दाखेरि 22 तारिकको दिन हेटन हलमा शनिबारको दिन चाहिँ यो इभेन्ट हुन्छ। र जसले पनि आज यो प्रोग्राम हेर्नुहुन्छ, यदि तपाईँको घरमा बिमारीहरू छैन भने पनि गाउँ समाजमा छ भने पनि यो मेसेज चाहिँ पुऱ्याइदिनुहोस्, ताकि म्याक्सिमम् मान्छेले बेनिफिट उहाँहरूले लिन सकोस्। उपचार पनि हुन्छ र उपचार भएको पश्चात उहाँहरूले दबाईहरू पनि दिनुहुन्छ र कतिवटा केसेसहरूमा साइकियाट्री त हाम्रो लागि प्रोजेक्टको थ्रु गरेर गर्दाखेरि उहाँहरूलाई फ्री नै ट्रिटमेन्ट भइरहेको हुन्छ। सायद कतिजना बिमारीहरू यस्तो होला जसले चाहिँ अब इमिडिएट एउटा हायर फेसिलिटी भएको हस्पिटलमा ट्रिटमेन्ट चाहिनेहरूलाई पनि सायद डायग्नोसिस भएर हामीले अप्रोच गऱ्यो भने सायद उहाँहरूलाई पनि निःशुल्क रूपमा नै उता तपाईँ मणिपालमा ट्रिटमेन्ट हुन्छ होला हामी यो आशा पनि राखेको छौँ। र प्लिज यो इन्फर्मेसन यो जुन चाहिँ तपाईँलाई हामीले यो अहिले बताइरहेको छौँ हेल्थ क्याम्पको बारेमा, गाउँ गाउँमा समाज समाजमा यो चाहिँ पुऱ्याइदिनुहोस् ताकि म्याक्सिमम् मान्छेले चाहिँ बेनिफिट लिन सकोस् भनेर यही अनुरोध गर्दछु। यसमा पिङ्की पनि केही तपाईँको थप छ भने?
22 सेप्टेम्बरको दिन बिहान कति बजीदेखि?
हजुर, 22 सेप्टेम्बरको दिन 9 बजीदेखिको।
9 बजीदेखि।
हजुर, डक्टरहरू चाहिँ 21 तारिक नै आइपुग्नुहुन्छ। 21 तारिकै आइपुगेर हेडन हलमा नै उहाँहरूको लजिङ फुडिङ सबै त्यहीँ हुन्छ र एउटा मिटिङ कल जस्तो गरेर भोलिको अरेन्जमेन्ट कस्तो प्रकारले गर्ने, टाइमहरू कसरी मिलाउने, के सबै ड्युटिजहरू खटाउने कारण चाहिँ गर्ने भएको छ।
गोर्खा जनमुक्ति मोर्चा रङबुल खण्ड समितिले रङबुल ग्राम पञ्चायत सचिव र कर्मचारीहरूसित भेट गरी विभिन्न विषयमा ज्ञापन पेश गरेको छ। ग्राम सचिव उर्गेन शेर्पालाई प्रदान गरिएको ज्ञापनमा ग्राम पञ्चायत क्षेत्रमा हुने विकास कार्य र सरकारी सहुलियतहरूबारे चर्चा गरिएको थियो। रङबुल खण्ड अन्तर्गतका सम्पूर्ण शाखा प्रतिनिधिहरूको उपस्थितिमा खण्ड सभापति लक्ष्मण ठकुरीको हातबाट सुम्पिएको ज्ञापनमा ग्राम पञ्चायत क्षेत्रमा देखा परेका विभिन्न विषयहरू जस्तै आवास योजना, वृद्ध भत्ता, मनरेगा योजना आदि सामेल छन्। नमस्ते फाउन्डेसनले गत केही दिन अघि गरिएको 2 दिवसीय साङ्गीतिक कार्यक्रम सफल भएकोमा खुसी व्यक्त गर्दै सहयोगी सबैलाई धन्यवाद दिएको छ। नमस्ते फाउन्डेसनले दार्जिलिङमा विगत केही वर्षदेखि असहायहरूलाई सहयोग प्रदान गर्दै आइरहेको छ। बाटोमा सुतेर जीवन व्यतीत गर्ने, मानसिक रोगको कारण परिवार पक्षले समेत वास्ता नगरेका धेरैलाई यस सङ्गठनले नुहाइदिने, खाना खुवाउने जस्ता सराहनीय काम गर्दै आइरहेको छ। यसैले सङ्गठनले अर्थ सङ्ग्रह गर्ने उद्देश्य लिएर नै दार्जिलिङमा 2 दिवसीय साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो।
नमस्ते फाउन्डेसनको तर्फबाट आज हामी प्रेस गिल्डद्वारा हाम्रो दुईटा कुराहरू लिएर आएका छौँ। नमस्ते फाउन्डेसनले हिजो अस्ति एउटा साङ्गीतिक कार्यक्रम राखिएको थियो र त्यसमा जुन एउटा हामीले उद्देश्य राखेर गरेको थियो त्यो एकदमै पूर्ण प्रकारले सफल भएर गयो है। र यसको निम्ति चाहिँ हामी आज यो प्रेस गिल्डद्वारा धन्यवाद ज्ञापनको लागि यहाँ आएका छौँ हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट। र सर्वप्रथम चाहिँ नमस्ते फाउन्डेसनलाई नमस्ते फाउन्डेसनको एउटा हामीले रिक्वेस्टमा जति पनि हाम्रो चिफ गेस्टहरू आउनु भएको थियो टाढा टाढाबाट है। सर्वप्रथम हाम्रो बिसप स्वामीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँ सिक्किमबाट टी लाचुङपाज्यूलाई धन्यवाद दिन चाहन्छौँ, यति टाढोबाट उहाँ आउनुभयो है। र अमर लामाज्यू जो एउटा सोसियल वर्कर हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र रेशमा राई सिंह मनी ट्रस्टको सिइओ हुनुहुन्छ उहाँ पनि कालिम्पोङबाट र उहाँका सहभागीहरू उहाँका मेम्बर्सहरू पनि मनी ट्रस्टबाट आएका थिए कालिम्पोङबाट। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र अर्को धन्यवाद हामी नदी हामीलाई सन्तोक लाग्दैन, किनभने यो इभेन्ट जुन चाहिँ पार्टनरहरू हुनुहुन्छ उहाँ कोलकाताबाट हुनुहुन्छ, पिटर गोम्स हुनुहुन्छ है। उहाँ मेरो एउटा साथी पनि हुनुहुन्छ र उहाँले यत्रो टाढो कलकत्ताबाट हामीलाई इभेन्ट पार्टनर भएर सघाउनु भएको छ। यो एउटा इक्जाम्पल हो है। दार्जिलिङले त सघाउनु भयो, तर यत्रो टाढाबाट पनि उहाँहरूले हामीलाई सघाउनु भयो, धेरै कुरामा सघाउनु भयो। यहाँनिर हाम्रो लिस्टै छ, यो भन्नु हामीलाई लामो हुन्छ होला होइन, तर उहाँले धेरै सघाउनु भएको छ। उहाँलाई एकदमै हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद। र एकजना हुनुहुन्छ युएसबाट, उहाँ दार्जिलिङकै हुनुहुन्छ, केनपी प्रधानज्यू। उहाँको रागेज 24 प्रोडक्सन भन्ने एउटा कम्पनी छ है। उहाँको थ्रुबाट, त्यो कम्पनीको थ्रुबाट उहाँले हामीलाई सहयोग गर्नुभएको थियो, इभेन्ट पार्टनर हुनुभएको थियो हाम्रो प्रोग्रामको। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र सिलगढीबाट पिटी यल्मो सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडिया पार्टनरहरू जति पनि हामीलाई सहयोग गर्नुभयो, डिटिभीदेखि सिसिएन टिस्टा रङ्गीत च्यानलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हिमाली दर्पणदेखिको लिएर सबैजना मिडिया पार्टनर, मिडिया कर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। अनि हाम्रो अर्को मिडिया पार्टनर 90.8 8 FM Voice of the Hills सलेसनबाट Samir Chhetri र उहाँको पार्टनरहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई काइन्ड स्पोन्सर गर्नुभएको थियो, फुडको स्पोन्सर भनौँ है, उहाँ पेनाङ रेस्टुरेन्ट र यता पार्कबाट स्पोन्सर गर्नुभएको थियो। हाम्रो सम्पूर्ण भलिन्टियर्सहरूलाई उहाँहरूले फुड प्रोभाइड गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि स्कुलको कलेजको विद्यार्थीहरू आउनुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी South Field College, Saint Teresa's and then Saint Robert's, then Degree College जोरबङ्लोबाट मिलन सरलाई एकदमै धन्यवाद। उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई सहयोग नगर्नु भएको भएदेखि हाम्रो प्रोग्राम सायद सफल हुने थिएन होला। हामीलाई अडियन्सको खाँचो हुन्छ यस्तो प्रोग्राममा र धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि डकुमेन्टेसन हामीले बनाएको थियौँ यो प्रोग्रामको लागि। बेङ्गलोरबाट टाँसी भुटियाज्यूले सहयोग गर्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद। र हाम्रो सञ्जय दाजु यहाँ स्टुडियो, सञ्जय ए विनय है, विनय सेवाज्यूलाई एकदमै धन्यवाद, उहाँहरूले हाम्रो रेकर्डिङ गरिदिनु भएको थियो।
विनय सेवा।
र अरू हाम्रो सम्पूर्ण दर्शकवृन्द, दर्शकलाई पनि साथै जसले हाम्रो टिकट हरेकले काटिदिएर आउनु नपाए तापनि सहयोगको लागि उहाँहरूले काटिदिनु भएको थियो, उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। टाढो टाढोबाट पनि आउनु नसके तापनि उहाँहरूले किनिदिनु भएको थियो, एकदमै धन्यवाद। तपाईँहरूले हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु भयो, यसको लागि चाहिँ हामी सम्पूर्ण नमस्ते फाउन्डेसनको तर्फबाट धन्यवाद। र हामीले जति पनि अर्थ सङ्ग्रह गरेका छौँ है, राम्रो हामीलाई यो प्रोग्रामबाट एउटा अर्थ सङ्ग्रह भएको छ र यसलाई चाहिँ हामीले पहिला जति हामीले काम गरिरहेको थियो नमस्ते फाउन्डेसनले, त्योभन्दा बढी हामी काम गर्ने हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ। र हाम्रो म एज अ फाउन्डर हाम्रो सम्पूर्ण नमस्ते फाउन्डेसनको हरेक भलिन्टियर्सलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले दिनरात गरेर यति एउटा परिश्रम गरेर टिकटहरू डोर टु डोर गर्नुभयो है। विशेष गरी हाम्रो सिनियर मेम्बर्सहरू, जुनियरले त खटे खटे, तर सिनियर मेम्बर्सहरू चन्द्रमित लक्ष्मणज्यू जस्ता होइन, मेनुका आन्टीहरू सबैजना यहाँनिर सूर्य दिदीहरू हुनुहुन्छ, उहाँ सिनियर मेम्बर्सहरूले हरेक दिन एकै दिन पनि नबिर्साइकन यो कुरा, यो टिकट बेच्नमा आफ्नो समय लगाउनु भयो। यसको लागि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.